जय मसीह। यहाँहरू सम्पूर्ण मण्डली परिवार लगायत सम्पूर्ण यो भिडियो हेर्नुहुने अनि एनपिएल टिभीलाई माया गर्नुहुने र मेरो भिडियो हेरेर मलाई सहायता गर्नुहुने सम्पूर्णलाई जय मसीह र नमस्कार। यो समयमा चाहिँ म विभिन्न कुराहरूमा चाहिँ अहिले चाहिँ कुरा गर्नु मन लाग्यो मलाई, होइन। संसारमा मान्छेहरू एकदम हरेक किसिमको मान्छेहरू भेटिन्छ। सबैजना पीडित, होइन, पीडा बोकेको, अनि सबैजना आफ्नो आफ्नो कामले, आफ्नो आफ्नो व्यवहारले सबैजना थकित भयो क्या, एकदम थाकेको। यस्तो कुरोले थाकेको, होइन, कोही परिवारबाट थाकेको, कोही आफ्नो आफन्तबाट थाकेको, कोही देशबाट थाकेको, कोही चाहिँ नि के भन्छ त्यो जागिरबाट थाकेको, कसैले काम नपाएर थाकेको, कसैलाई चाहिँ व्यवहार गर्दा गर्दा थाकेको, कोही व्यवहार गरेर थाकेको, कोही व्यवहारमा घाटा भएर थाकेको, कोही व्यवसाय गरेर थाकेको, सबैजना थकितै थकित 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 छ संसारमा है। तर उनी मानिसहरूलाई परमप्रभु परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मत्ती 11:28 पढ्दाखेरि बडो गजब लाग्यो मलाई। किनभने म पनि एक समयमा धेरै थाकेको हो कि म हरेक कुरोबाट थाकेको, होइन, कामबाट पनि थाकेको, व्यवसायबाट पनि थाकेको, संसारबाटै थाकेको, एकदमै थाकेको व्यक्ति म पनि है। अनि जब प्रभुको वचनले हामीलाई एकदम सान्त्वना मिल्दछ, अनि यो संसारमा नथाकेको मान्छे कोही पनि छैन। हेर्नुहोस् है, पीडित नभएको मान्छे कोही पनि छैन, सबै पीडामा परेको मात्रै देख्छु म क्या, प्रायः जस्तो के केही न केही पीडा छ बिचरा। पहिला पहिला मलाई लाग्थ्यो मैले जति दुःख त कसैले गरेको छैन, यसो कुरा गर्दै गर्दै साथीभाइ छैन, ओहो हाम्रो भन्दा पनि 3 भाग बढी चाहिँ नि दुःख गरेको साथीहरू भेट्यो क्या। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि चाहिँ मत्ती 11:28 सम्पूर्ण थाकेको व्यक्तिहरूलाई यस्तो कुरा बताउनुहुन्छ। हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। किन आत्मामा विश्राम पाउनु, होइन? मान्छेहरू यस्तो पनि मान्छे छन् तपाईँको, कतिजनाले धेरै पैसा कमाउनु भएको छ, होइन, तर धेरै पैसा कमाएर पनि तपाईँको त्यो शान्ति छैन। हेर्नुहोस् है, यस्तो घटनाहरू हामी बाइबलमा पनि देख्छौँ, बाहिर मानिसहरू पनि देख्छौँ कि अलिकति कमायो भने त्यसमा थप्नु मन लाग्छ, होइन, थप्दै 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 जानु मन लाग्छ क्या, झन् धेरै कमाउनु मन लाग्छ, धन झन् धेरै कमाउनु मन लाग्छ मान्छेलाई, होइन। सानो व्यवसाय गऱ्यो भने त्यहाँबाट थपियो भने झन् ठुलो झन् ठुलो, जति भयो भने पुग्दैन, ठुलो ठुलो त्यो गर्दै जाँदा गर्दै जाँदा धेरै धेरै ठुलो गर्नु मन लाग्छ क्या सबै मानिसहरूलाई क्या। हेर्नुहोस् है, यस कारण त प्रभुको वचनले हामीलाई सिकाउनुहुन्छ, संसारमा दाबिएकाहरू, बोझले दाबिएकाहरू हामीलाई थाहा छैन, होइन। संसारमा छँदाखेरि, संसार भनौँ न, होइन, प्रभुलाई हामीले ग्रहण नगर्दाखेरि विश्राम लिने ठाउँ कहाँ हो त्यो पनि थाहा हुँदैन क्या। निराशै निराश निराशै निराश निराशै निराश मात्रै देख्छौँ, उता गए त्यस्तै, उता गए त्यस्तै, जसको हेऱ्यो त्यस्तै, होइन। यो भने जस्तो के अरे, घरै पिँडालु बनै पिँडालु, ससुराल जाँदा 12 हातको पिँडालु भन्थ्यो अरे, त्यस्तै त्यो पिँडालु खाँदा खाँदा वाकदिक भयो अरे, घरमा खाँदा खाँदा हैरान भयो, जङ्गलमा गयो भने त्यही पिँडालु, बारीमा गयो पिँडालु, वाकदिक भएर अब ससुराल जाँदा भन्दा अलिक मिठो खाना पाउँछ भनेर गएको त ससुरालमा झन् यदि लामो लामो पिँडालु उसिनेर चाहिँ नि राखिदिएछ अरे। भनेपछि चाहिँ घरै पिँडालु बनै पिँडालु, ससुराल जाँदा चाहिँ 12 हातको पिँडालु भनेर भन्नुहुन्थ्यो अरे क्या। त्यस्तै सबै मानिसहरू थाकेको छ, केले थाकेको छ भन्दा चाहिँ आफ्नै बोझहरूले क्या। अब यसमा चाहिँ हामी थकितहरूलाई चाहिँ प्रभुले चाहिँ एउटा उत्साहित पूर्वक के भन्नुभएको छ, तिमीहरू थाक्नु पर्दैन, तिमीहरू म कहाँ हो, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु। कसलाई भन्दा चाहिँ हामीलाई, हेर्नुहोस् है, सम्पूर्ण परिवारलाई परमेश्वरले म कहाँ आऊ भन्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यो भएर प्रभुमा हामी थकित हुँदैनौँ। हेर्नुहोस् है, हामी एकछिन केही कुराले हामीले थकित भयो भने नि प्रभु, होइन, हामी उहाँ गएर प्रभु भनेर हामी चट्ट प्रार्थना गर्छौँ, प्रभु तपाईँ मेरो सहारा हुनुहुन्छ भनेर चाहिँ जब हामी प्रभुसँग, होइन, प्रार्थना गर्छौँ, प्रभुले हामीलाई छर्लङ्ग उज्यालो अनि सान्त्वना दिनुहुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दा प्रभुसँग हाम्रो सम्बन्ध एकदम राम्रो हुनुपर्छ। म हजुरको बिचमा एउटा बडा गजबको एउटा लेख राख्छु हैन। यो जसले लेख्नुभएको छ उहाँहरूलाई म धेरै धन्यवाद, हृदयबाट धन्यवाद दिन्छु। तर कसले लेखेको मलाई थाहा छैन, तर यहाँ बडा गजबको कुराहरू लेखेको छ। पारिवारिक सम्बन्ध हैन, आफ्नो आफन्तहरू कस्तो हुनुपर्छ त भन्ने विषयमा यहाँ बडा गजब कुरा लेख्नुभएको रहेछ यहाँ है। तपाईँहरूको बिचमा म राख्छु। यहाँ के छ भने परिवार आफन्त के हो भनेर माथि सोध्नु भएको रहेछ यहाँ। यो जसले लेख्नुभएको छ नि उहाँलाई धेरै धन्यवाद, एउटा बडो महत्त्वपूर्ण कुरोहरू सिकाउनु भएको छ है। परिवार आफन्त के हो, यहाँ एउटा बडा गजब कुरो छ, हजुरको बिचमा म बडा गजबले पढेर म सुनाउने छु हैन। आज अङ्गुर किन्न बजार गएको थिएँ, एउटा नयाँ ज्ञान सिकेँ। हेर्नुहोस् है, सोधेँ अङ्गुरको भाउ कति छ, किन्न गएपछि सोध्दै हुनुहुन्छ, पसलेले भन्दै हुनुहुन्छ त्यहाँ 200 रुपियाँ किलो। हेर्नुहोस् है, किन्न जाने व्यक्तिले सोध्नुभयो अङ्गुरको भाउ कति छ भनेर सोध्नुभयो, अनि जुन पसलेले चाहिँ 200 रुपियाँ भनेर भन्नुभएको कुरा यहाँ थाहा पाउँछु। नजिकै अलग अलग भएको झुप्पाबाट छुटेको, राम्रोसँग सुन्नुहोस् है, नजिकै अलग अलग भएको झुप्पाबाट छुटेको अङ्गुरको दाना थियो, सोधेँ यसको कति हो? जवाब आयो 80 रुपियाँ किलो। हेर्नुहोस् है, मैले भने यो धेरै सस्तो रहेछ नि, त्यो किन्न जाने व्यक्तिले सोध्नुभएछ। उसले भन्यो यी सबै राम्रै खाले नै हुन्, झुप्पोबाट अलग मात्रै भएको हुन्। अब हेर्नुहोस् है, अङ्गुर सबै राम्रो हुन् होइन, तर मात्र के भयो भन्दा त्यो चाहिँ झुप्पोबाट छुटेको मात्रै, अलग भएको मात्रै हुन् भनेर दोकानवालाले भन्नुभएको छ यहाँ। मलाई दिमागमा यो आयो कि हामी मान्छेहरू पनि परिवारबाट अलग भयौँ भने हाम्रो जिन्दगीको मूल्य र अर्थ पनि आधाभन्दा धेरै कम हुँदो रहेछ। अब हेर्नुहोस् है, अब यहाँ आयो परिवारमा, एउटा अङ्गुरको झुप्पाबाट है छुटेको दानाको भाउ र अङ्गुरको झुप्पामा रहेको अङ्गुरको भाउ हेर्नुहोस् त, आधाभन्दा पनि बढी कम भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै हरेक परिवारमा पनि परिवारबाट छुट्टिएको व्यक्तिको पनि त्यही मूल्य भनेर चाहिँ यहाँ बताउनु भएको छ। यो लेखक बहुत राम्रो मान्छे हुनुहुन्छ होला है, कसले लेख्नुभयो त्यो मलाई थाहा भएन, तर मैले चाहिँ साथीहरू मार्फत यो ठाउँमा पाएको छु है, र मलाई यसरी चाहिँ भिडियोमा बोल्नु मन लाग्यो, यसलाई चाहिँ उदाहरण मन लाग्यो। किनभने त्यो जुन व्यक्तिले भनेको कुरो चाहिँ बडो महत्त्व छ कि है। मलाई हेर्नुहोस् है, मलाई दिमागमा यो आयो कि हामी मान्छेहरू पनि परिवारबाट अलग भयो भने हाम्रो जिन्दगीको मूल्य र अर्थ पनि आधाभन्दा धेरै कम हुँदो रहेछ। यो सायद सबैले यो अनुभव गर्नुभएको हुन्छ कि जो व्यक्ति परिवारबाट अलग हुन्छ नि होइन, भएको व्यक्तिहरूमा अब जसको पनि हेर्छौँ भने थाहा पाउन सक्छ। संसारको राजनीतिको सत्यसँग कसैलाई मतलब हुँदैन होइन। त्यस कारण त मान्छेको उसमा चाहिँ लाग्यो भने चाहिँ यसरी चाहिँ मान्छेको मूल्य पनि घट्दो रहेछ भन्ने कुरो चाहिँ स्पष्टसँग बताएको छ यहाँ है। त्यसैले साथीहरू भनेर तल भनेको छ, त्यसैले साथीहरू परिवार आफन्तसँग जोडिरहनुहोला, कुनै न कुनै बेला त्यसको मूल्य अवश्य थाहा हुनेछ। हालेलुया। मलाई बडो मजा लाग्यो है, एकदम राम्रो लाग्यो मलाई। यो हजुरहरूलाई नै पक्कै राम्रो लाग्छ, किन भन्दाखेरि यस्तो छ भने होइन, हामी चाहिँ परिवारसँग जोडिनु पर्नेछ। जस्तो सुकै अवस्था भने कुनै न कुनै बेला साँच्चै नै त्यो आफैलाई पनि याद हुनेछ अरे क्या। भनौँ न होइन, एक थुकी सुकी सय थुकी के भन्छ पोखरी के भन्थ्यो, कसरी एउटा मिलाएको थियो कि होइन, एउटाले थुक्यो भने सुक्छ अरे, धेरैजनाले थुक्यो भने चाहिँ त्यहाँ के भन्छ त पोखरी बन्छ अरे क्या। त्यस्तै एक्लैले गर्नु र होइन त्यहाँ समूहमा मिलेर गर्नुमा धेरै फरक पर्छ होइन। हाम्रो यो पाँचवटा औँलोमा कुनै औँलो छैन भने होइन, यिनीहरूमा त प्रायः जसो यो चारवटा औँलो चाहिँ मा चाहिँ सायद एउटा नभए ऊ चाहिँ नहोला होइन, तर यो बुढी औँलो चाहिँ रहेन भने त बर्बादै भयो। अब यसले मात्रै के गर्न सक्छ है बिचरा, यसले मात्रै गर्न केही पनि नसक्ने रहेछ। अनि त्यो यो हामीलाई चाहिँ सकेसम्म सबै भएको 100% राम्रो होइन, तर पनि महत्त्व चाहिँ यसले पनि दियो नि त। यसै कारणले गर्दा चाहिँ परिवार भनेको नि एक ढिकै रहेछ क्या। सम्पूर्ण परिवार मिल्यो भने तपाईँको मिल्नु आवश्यक छ। त्यो साधारण कुराहरूमा होइन, कतिजनाको अब त्यसै चाहिँ भड्केको भाँडिएको, अनि दाजुभाइ दाजुभाइ मिल्न नदिएको होइन, घर परिवार मिल्न नदिएको, हरेक कुरोहरू घटना आउँछ। अब हामीले पनि सानैदेखि सिकेर आएको, हाम्रो पनि अब कति त्यस्तै परिवारमा होइन, पहिला पहिला को पुस्तातिर हेर्दाखेरि त्यस्तो कतिचोटि भएको, अनि अरू अरूको पुस्ताहरूले हेर्दा पनि त्यस्तै भएको कुरोहरू कति घटनाहरू देख्छौँ। त त्यस्तै घटनालाई मेल खाने यहाँ यस्तो राम्रो कुरोहरू चाहिँ लेख्नुभएको कुरो देख्दाखेरि चाहिँ हजुरको बिचमा मलाई राख्नु मन लाग्यो है। अनि सबैजना थाकेको हुन्छ, बोझले दाबेको हुन्छ, तर प्रभुले निमन्त्रण गर्नुहुन्छ, सबैजना म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले जसरी कसैले पनि भन्न सक्दैन, साँच्चै प्रभुमा चाहिँ एकदम नै के छ त, विश्राम छ नै सबैको लागि। नथाकेको कोही पनि छैन। मुखले जतिसुकै भने पनि आत्मामा होइन एकदमै थाकेको मान्छेहरू धेरै भेटिन्छ। जब हामी पनि थाकेका थियौँ एकचोटि, कोही व्यक्ति आएर प्रभुको बारेमा सिकाउनु भयो अनि विश्राम पायौँ, र जिन्दगीमा होइन दबाई नै भयो। यस कारणले गर्दा हामीले कतिचोटि सुनाइबाट आउँछ होइन, विश्वास भनेको कुरा एकले अर्कोले बोलेको कुरोहरू हामीलाई चित्त बुझ्ने कुरा भयो भने, खोजेको कुरोहरू पायो भने साँच्चै उ यसरी होइन कुनै कुरोहरू यस्तो राम्रो भेट्छौँ हामीले यो परिवार सम्बन्धी होइन, कस्तो गजबको कुरोहरू क्या होइन, परिवार आफन्त के हो भनेर सोध्नुभएको कुरोहरू तलतिर हेर्दा परिवारसँग जोड्यो भने फुल मूल्यमा हुन्छ होइन, ब्रान्ड मूल्यमा। त त्यसैबाट छुट्यो भने आधाभन्दा पनि तल्लो भागमा चाहिँ मूल्याङ्कन हुन्छ। यस कारणले गर्दा विचार पुर्याउँ। हस् त सबैजनालाई जय मसीह है, जय मसीह।